सबैमा नमस्कार, म लेखनाथ ढकाल। त्यसै गरी मेरो साथमा अमृता कँडेल म्याम पनि हुनुहुन्छ। हामी आज 2082 श्रावण 13 गते मङ्गलबारको दिन इभिनिङ राइडको लागि हामी बुढाबुढी साइकल चढेर हेटौँडा 17 वडा कार्यालयदेखि पूर्वतर्फ गइरहेका छौँ। रमाइलो साइकल यात्रा चलिरहेको छ।
यता त पानी परेकै रहन्छ।
हाम्रोतिर मसिनो पानी पर्दा पनि हिजोको प्रवाह नगरी अगाडि बढ्दै जाँदा यो ठाउँमा आइपुग्दा पानी परेको रहेनछ, सडक भिजेको पनि छैन। धेरै लामो समय भइसक्यो, खडेरी परिरहेको छ, पानी परेको छैन, मौसम एकदम सुक्खा भइरहेको अवस्थामा अहिले हामी दुईजना साइकलमा हिँडिरहेका छौँ। हामी यसै गरी कहिले कता कहिले कता पुग्छौँ। म कहिले छोरालाई, कहिले सानो छोरालाई, कहिले ठुलो छोरालाई, कहिले श्रीमतीलाई, परिवारका सदस्यबाटै स्वास्थ्यताको अभियान सुरु गर्नुपर्छ भनेर आफैबाट कार्यहरू सुरु गर्दै संस्कार, संस्कृति, समृद्धिका कुराहरू गफ गरेर हुँदैन, आफैबाट सुरु गर्नुपर्छ भन्ने सोचले आफ्नो हाम्रो अभियान सुरु भइसकेको छ। तपाईँहरू पनि साइकल सिटी हेटौँडासँग जोडिएर हामीसँग सहयात्रा गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई एनी टाइम वेलकमको लागि हामी तयार रहेको कुरा जानकारी गराउँदै हामी गएको ठाउँ तपाईँलाई पनि देखाउँछौँ भन्ने सोचले अगाडि बढ्ने क्रममा छौँ। हाम्रो साथमा अहिले दुईजना छौँ। म छु, म लेखनाथ ढकाल छु भने मेरो साथमा म्याडम अमृता कँडेल हुनुहुन्छ। हामी दुईजना इभिनिङ राइड गर्दैछौँ। अमृता म्याम, साइकल चलाउँदा कस्तो फिल भइरहेको छ म्याम?
यस, रमाइलो,
साइकल चलाउँदा नचलाउँदा फ्रेस भइन्छ होइन?
फ्रेस
साइकल चलाएपछि केही फाइदा पुगेको अनुभव भइरहेछ?
भइरहेछ नि।
के अनुभव भइरहेछ?
शरीर एकदम हलुको भएको जस्तो हुन्छ, हेल्दी भएको जस्तो फिल हुन्छ, स्ट्यामिना बढेको जस्तो लाग्छ शरीरमा।
हो हो, एकदमै। तपाईँहरू पनि यसै गरी अमृता म्यामले जस्तै स्टामिना बढेको, हेल्दी फिल गरेको, अन्य विभिन्न फाइदाहरू प्राप्त गर्न चाहनुहुन्छ भने हामीसँग साइकल यात्रामा जोडिएर सहयात्रा गर्न सक्नुहुनेछ। नव आगन्तुक साइक्लिस्टहरूलाई केही भन्न चाहनुहुन्छ म्याम?
नव आगन्तुक जो कोही साइकल चलाउन इच्छुक हुनुहुन्छ उहाँहरू चाहिँ साइकल सिटीमा जोइन हुनुहोला।
हजुर,
र साइकल सिटीको अध्यक्ष लेखनाथजीसँग चाहिँ कन्सल्ट गरेर चाहिँ एउटा टिम बनाएर चाहिँ साइकल राइड गर्नुहोला। All the best.
हुन्छ हुन्छ। अमृता म्यामले भने जस्तै हामी साइकल प्रेमी साथीहरूलाई जोड्दै आफ्ना सहयात्राका अनुभवहरू, आफूले जानेका ज्ञानहरू बाँड्दै संस्कार वृद्धिको लागि साइकल समाज निर्माणको लागि अगाडि बढिरहेका छौँ। हामीले जानेका बुझेका विभिन्न सामाजिक कार्यक्रमहरूमा अगाडि बढाउने हामीले सोच राखेका छौँ। विभिन्न अभियानहरूमा हामी विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर हाम्रा कार्यक्रमहरू अगाडि बढ्दै जाने प्रक्रिया चलिरहेका छन्। तपाईँहरू पनि हामीसँग जोडिएर यसै गरी समाज विकासमा साइकलको उपयोग गर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ, होइन त? हस् त, नमस्कार, जय साइकल,
Obviously. Jay cycle city Hetauda.
By.